सुन्दर राष्ट्र निर्माण गर्न सबै गरौँ हातेमालो। मैना देवी फाउन्डेसनले चाहिँ आयोजना गरेको काठमाडौँ ट्रास कलेक्सन रेस 2022 ले आयोजना गरेको यो कार्यक्रममा हाम्रो केपी खनाल भाइले मलाई पनि यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साउन्ड यहाँ बिग्रिएर केही बिग्रियो के? किन? ल झन् नरा पहिलाकै ठिक थियो क्या साउन्ड त।
त्यसै गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू अघिदेखि देखिरहेको थिएँ म, हाम्रो राष्ट्रिय खेलाडी, त्यसै गरी राष्ट्रिय कलाकारहरू, अन्य विद्यालयका प्रिन्सिपल सर लगायत उपस्थित सम्पूर्णलाई फेरि पनि नमस्कार।
म अहिलेसम्म गीत गाएको छैन गाउँमा। या या या
म देउडा गायिका रेखा जोशी है त। अब यसरी सुदूरपश्चिमबाट काठमाडौँमा आएर अरू ठाउँमा पनि गीत गाउनुपर्छ भन्ने थाहा हुन्थ्यो त म अरू खाले गीतहरू पनि गाउँथेँ होला, तर मलाई थाहा थिएन कि आज म पनि यहाँसम्म पुगेर तपाईँहरूको माझ केही साङ्गीतिक कोसेलीहरू राख्न पाउँछु भन्ने।
Oh my God.
देउडा गीत मात्रै छन्, म देउडा गायिका। र आज म सानो कुरा पनि जोड्न चाहन्छु, हाम्रो केपी भाइसँग कसरी परिचय भयो, हामी कसरी यो काममा जोडियौँ। लगभग 4-5 वर्ष पहिले होला मैले सुरु सुरुमा अलिकति गीत गाएको थिएँ। केपी भाइ पनि सायद नयाँ नै हुनुहुन्थ्यो त्यति बेला। बाजुराको अनाथ आश्रम निर्माणका लागि, हामी भवन निर्माणका लागि अलिकति रकम सङ्कलन गर्दैछौँ दिदी, यसो केही हजुरहरूबाट पनि सहयोग हुन्छ कि हामी भारतका विभिन्न ठाउँमा कार्यक्रम सञ्चालन गरौँ र त्यो कार्यक्रमबाट उठेको रकमले हामी यो अभियानलाई पनि अगाडि बढाउने एउटा हौसला मिल्छ। हामीसँग अहिले चाहिँ क्यास कलेक्सन छैन, पैसा छैन, पैसा नभइकन कुनै काम सुरुवात नै गर्न सकिँदैन, हो कि होइन? हामीसँग मन छ, मन हुँदैमा मात्र पनि त सबै कुरा अगाडि बढ्दैन। त्यही भएर हामी पनि अब के भन्ने, अब सानै उमेरको मान्छे केपी भाइ हो, म दिदी भए पनि धेरै ठुलो चाहिँ होइन है, हामी अलिकति 19-20 यस्तो उमेरको मान्छे इन्डियाको ठाउँमा गएर टङ्क तिमल्सिना, म अनि त्यसै गरी केपी भाइ कहाँ गएर कार्यक्रम गर्ने, कहाँ गएर पैसा उठाउने र कसरी हामीले चाहिँ यो कामलाई अगाडि बढाउने, एकदमै गाह्रो विषय थियो।
हामीलाई मन परिहाल्छ नि, हामी ठुलो जातिको मान्छे।
तर पनि हिम्मत गरौँ न त। आजका हामी बालबालिका भनेका भोलिका युवा हौँ, के थाहा हामीले गरेको प्रयास सफल पो हुन्छ कि, जाऊँ न त भन्ने भएर हामी तिनजना 20 दिनसम्म भारतका विभिन्न ठाउँहरूमा मुम्बई, दिल्ली, पुना, बेङ्गलोर लगायत धेरै ठाउँमा हामीले कार्यक्रम गऱ्यौँ। तर हामीलाई कसैले पत्याएन। भनौँ न अब जति हामीले पाउनुपर्ने थियो, त्यहाँ गएर सपोर्ट पाउनुपर्ने थियो, त्यो हामीलाई मिलेन। तर पनि हामीले विभिन्न आयोजकहरूसँग कुरा गरेर हामी यस्तो कामका लागि आएको भन्दाखेरि सबैले अलिअलि सहयोग गर्नुभयो। पैसा धेरै कलेक्सन गर्न सकिएन, तर जे होस् जुन कामका लागि।